पहिला के गर्दा अब टिका लाउने बेला आज अब खन्याउली टिको भन्ने होइन, बिहानै उठेर टिका लगाउनु पर्यो, खन्याउलीमा टिका लगाउनु पर्यो। त्यहाँदेखि उठेर बिहान र अनि टिका सिका लगायो, यहाँ खन्याउली टिको लगायो, गएको मुखिया घर, मुखिया टिको लगायो, त्यहाँबाट नायिका घर लाउनु पर्यो, नायिका टिको लगायो। त्यहाँदेखि आएर घर जानले लाउनु पर्ने। अनि अब त्यस्तो त्यस्तो जमाना थियो क्या अघिको। अब भनेपछि म अनि नायक मुखिया नमान्नु पर्यो, ठालो नमान्नु पर्यो, जिमालो नमान्नु पर्यो। अनि कसै न सेरी बेटी भन्ने त अब बेटी एक दिन काम गर्न जानु पर्यो, सारा दुनियाँले,
बेटी पनि एक दिन दिनुभयो। रोपाइ गर्न जाने मान्छेले रोपाइ गएन भनेपछि कोदो गोड्न जानु पऱ्यो, अनि त्यहाँ गएन भने पनि काल्न खान जानु पऱ्यो।
सारा दुनियाँले जानु पर्यो एक दिन काम गर्न। बेला अरू के हुनु, अब चौदसीका दिन बडा तयारै चौदसीका दिन जानु पर्यो। ए नायिका आँगनमा त्यो गएर खेल नाच गर्ने, अनि यो कामी टोलभरि सार्की टोलभरि सब अनि बाजा दमाईहरू बाजा बजाउने अनि भट्ट्याउने, त्यसै गरिकन कामीहारी भट्ट्याउँथे।
भोसी खेल्ने।
अनि खानुपिउनु खायो, गएर भो फाल्नु पऱ्यो भने भो द्यालो लिने कामी, अनि उयो कामी दिएर द्यालो लिने, त्यो भो फाल्ने द्यालो लिने, द्यालो काटिकन एक कप्टारी लिनु पऱ्यो।
हजुरको कसले नि
फेरि आएर गाउँमा खेल्नु पऱ्यो अब भनेर सल्लाह गर्यो। त्यहाँदेखि आएर अनि त्यहाँदेखि आयो भने नायिका आँगनापट्टिबाट खेल उठायो भने त्यहाँबाट उठाएर आउनु पऱ्यो, बाह्र खेल्नु पऱ्यो।
12 12 खेले गोखले आइयो।
धामी कहाँ छन् धामीहरू, धामीहरूको घर खेल्नु पऱ्यो, ठालुको घर खेल्नु पऱ्यो। ठालु जो अब अलिक गण्यमान्य को छ
राईसुङ्रा 12 आया हुमा त यहाँ मङ्गलिया 12 आया, यहीँ भोतेर खाया
त्यसरी गाउँ खेल्यो भने खेलेर पछि खेलिकन मङ्सिरा महिना जब धान काट्यो, खेतको धान काटिसक्यो भने मङ्सिरा महिना सबैले सल्लाह गरे, ल फलाना दिन नुन खाने, अब धानको त्यो खेता धानको नुन खाने भनेर सल्लाह गरे।
गाउँ खेल्ने।
त्यसै दिन खेल्ने र बाख्रा कति छन्, अब कति हुन्छन्, बाख्रा काट्यो सारा गाउँभरि सबैले भनेपछि म जति पुग्छ सारा गाउँभरि बाँडचाँच गरिकन खान्थे। अब त्यस्तो सल्लाह अब हुन्छ, अब त हुँदैन त्यस्तो सल्लाह।
यो चलन कति भयो हटेको? यो चलन हटेको कति भयो?
कति भयो यो चलन छोडेको? भइगयो लगभग
यो चलन
त्यो 46 साल पछाडि पछि हो कि 46 साल पछि हो कि बौद्ध आएपछि?
25-30 वर्ष जति भएको। त्यतै हो।
निर्दल बौद्धहरूको भोट पर्थ्यो नि, हो त्यति बेलाबाट छुट्यो त्यो चलन।
ए
निर्दल बहुदलको भोट परेबाट
जिमाल मुखियाको चलन हट्यो।
त्यहाँदेखि
17 सालमा सबभन्दा पहिला 17 साल भोट पड्यो गाविसको भोट पड्यो हो, गाउँ पञ्चायतको भोट पड्यो 17 सालमा।
गाउँ पञ्चायतको
धानको बाला भएको बागसमा दिनु भनेर भोट हामीले धानको बालामा हाल्यौँ भोट।
को उठाएको थियो धानको बालाबाट?
धानको बालाबाट चक्रबहादुर हो, जिमालको छोरो चक्रबहादुर
धानको बाला ठ्याङ्कीवाला भन्ने थियो क्या
ए चक्रबहादुर चन्द।
चन्द,
गर्ने। अब त्यो
त्यसो हाम्रो मटेलाबाट।
सुनाइ यो गर्ने प्रचार गर्ने वालो
अरू को उठाएको थियो नि?
अरू त्यति बेला को थिए त्यति मलाई याद भएन,
धानको बाला ठ्याङ्केवाली, धानको बाली ठ्याङ्केवाली भन्न थियो क्या प्रचार गर्ने वालो। अब महेन्द्र राजाबाटको थाहा छ। अनि अब पृथ्वी शाहहरू भया त अब त्यति होस छैन, थाहा छैन हामीलाई, त्यो हामीलाई थाहा छैन।
त्यति थाहा छैन।
महेन्द्र राजाबाटै थाहा छ।
त्यो बेला अड्डा चाहिँ कहाँ थियो हाम्रो?
महेन्द्र
दैलेख थियो
दैलेख थियो यो अड्डा पहिला, यहाँ हामीहरूको योबाट भन्न सेम्ताबाट लगाएर
सिम त घाटाराखमबाट यता दैलेख थियो, दैलेख थियो।
दैलेखै थियो, दैलेख थियो। अब भने त्यो कति सालबाट हो भन्नुहुन्छ, त्यो पनि मैले बिर्सेँ। पाण्डोलो काट्नु पऱ्यो भनेर पछि पाण्डोलो काटेर सुर्खेततिर हाल्यो। सुर्खेततिर बल्ल सुर्खेततिर गएदेखि अब सिम्तो पनि अनि यो चिङ्गाड पनि उतै गयो, सिम्तो सुर्खेतैतिर गयो।
फेरि किनारबाट।
नत्र त्यो डाँडा हात पऱ्यो, त्यो डाँडा हातबाट उतातिर दैलेख पऱ्यो, त्यही डाँडा हातबाट उता जाजरकोट पऱ्यो। यो पाण्डोलोभरि सबै गयो उतै सुर्खेततिर। महेन्द्र राजाबाट अर्को को भयो अरे, ए
ए कति 24 हात गुनिया छन्, 3 रुपियाँले ल्याउँथे।
वीरेन्द्रबाट
24 हात गुनिया छन्, घर ल्याइकन थना चार बनाउँथे, हेर्दा हेर्दा हुन्थे।
अनि ज्ञानेन्द्रबाट अब
100 रुपियाँ, 100 रुपियाँ तोला सुन भन्नु थिए।
यो अब आन्दोलन उठ्याबाट त्यहाँदेखि अब राजाको सत्ता ढल्यो। त्यहाँदेखि अब अरू अरू आएको थियो र ठिकै थियो र यस्तै त
धान कहाँ पाउने, आउँछ हग्रान्ति आउने।
5 वर्ष काम गर्न पाउँदैन।
सुर्क्या त
5 वर्ष काम गरिदिए भए पनि को गर्दथ्यो को गर्दैन थियो थाहा हुने थियो।
हरे भन्छ घर आइमाई सुत्केरी भइन्, चाउन ल्याउन गया सुर्के त मै मरिगए।
5 वर्ष काम गर्न पाउँदैनन्। ऊ 6 महिना उतारो भइजाने, 6 महिना उतारोमा को काम गराए? 6 महिनाभित्र त 6 महिनाभित्र त कहीँ काम हुन्छ त। अब प्रधानमन्त्री भएदेखि 6 महिनाबाट अरू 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 भनेपछि म छानबिन गर्नु चुनाव गर्नु ठिकै भएको 6 महिना होइन।
अघिको जमाना।